श्री पशुपतिको इतिहासमा पहिलो पटक ऐतिहासिक श्री पशुपतिनाथ महात्म्य 2082।
यही श्रावण 1 गतेदेखि 31 गतेसम्म पाशुपत क्षेत्र भुवनेश्वरमा।
अनेक दान एक समान भन्ने उद्देश्य सहित शिव महापुराण, श्रीमद् भागवत महापुराण, श्रीमद् देवी भागवत, श्री राम कथा सहित धार्मिक प्रवचन, भजन कीर्तन।
आयोजक विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, ओमकार महाअभियान, नेपाल सनातन बोन झाँक्री संघ, करौली शङ्कर पूर्वज मुक्तिधाम नेपाल, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय महिला समिति।
सहकार्य श्री हिन्दू प्रतिष्ठान नेपाल तथा श्री पशुपति सेवा विकास संस्था।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आज 2082 सालको यो विशेष पावन समय पनि हो। आज साउन 1 गते, अर्थात् साउनको महिना भन्ने बित्तिकै सावनी महिना, भगवान भोलेनाथको प्रिय महिना। आजबाट हरियो चुरा लाउने, पहेँलो चुरा लाउने अनि हरियो र पहेँलोबाट सजिएर चेलीबेटीहरू हिँडिराख्नुहुन्छ। त्यसो त पुरुष साथीहरू पनि आजैबाट व्रत बस्ने र महिलाहरू पनि व्रत बस्ने गर्नुहुन्छ। तिथि अनुसार त अगाडि पनि थियो, तर आज साउन 1 गते आजको दिनदेखि एक महिनाभर भगवान भोलेनाथको आराधना गर्ने गरिन्छ। दर्शक, आज यही बीचको सिलसिलामा आज पशुपति क्षेत्रको भुवनेश्वरीको नासल चोकमा पशुपतिनाथको इतिहासमा पहिलो पटक पशुपति क्षेत्रको सोही क्षेत्रमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति ओमकार महाअभियान ओम सनातन बोन झाँक्री सङ्घ नेपाल, त्यसै गरिरहेको छ करौली शङ्कर पूर्वज मुक्तिधाम नेपाल, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति, श्री हिन्दू प्रतिष्ठान नेपाल, श्री पशुपति सेवा विकास संस्था जस्ता सामाजिक धार्मिक सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा आजबाट एक महिनासम्म श्री पशुपतिनाथ महात्माका साथमा विभिन्न धार्मिक अनुष्ठानहरू एकसाथ हुँदै महाअनुष्ठानको आयोजना भइरहेको छ। तपाईँ पनि पशुपतिनाथ जाँदै हुनुहुन्छ भने भुवनेश्वरीको नासल चोकमा हुने भइरहेको कार्यक्रममा सहभागिताको लागि आयोजकले सबैलाई अनुरोध गरेको छ। विशेष गरी कार्यक्रममा को सिलसिलामा आज साउन 1 गते बिहान 7 बजेबाट कलश यात्राको आयोजना गरिएको छ। यसै गरी आजै रहेको छ 10 बजे बिहान समुद्घाटनपछि निरन्तर कथा प्रवचन, झाँकी प्रदर्शन, भजन कीर्तन आदिको झाँकीहरूको भव्य प्रदर्शन हुने कार्यक्रम तय भएको छ। तपाईहरूलाई चुलै निमन्त्रणा रहेको छ। यति भन्दै आजका अतिथितर्फ हामीले मोडिन चाहेका छौँ। आजको अतिथिको हुनुहुन्छ विशेष गरी विभिन्न आध्यात्मिक विषयमा पनि पोख्त ज्ञान राख्नुहुने व्यक्तित्व, धर्म, संस्कृति, संस्कार र सामाजिक गतिविधिलाई एकसाथ अगाडि बढाइरहनु भएको, राजनीतिक विश्लेषण गर्न पनि अत्यन्त सिपालु व्यक्तित्व हुनुहुन्छ। मेरो बिचमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रा चिर परिचित अनुहार रहनुभएका माधव पराजुलीजी। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर,
के गर्दै हुनुहुन्छ अहिले?
अहिले अब उही राजनीतिक माथिको चाहिँ एउटा निगरानी र अहिले भएको व्यतिथि विसङ्गतिको विरुद्धमा चाहिँ एउटा सचेत अभियान।
खबरदारी गरिरहनु भएको छ। जस्तो यो खबरदारी त चलि नै रहेछ होइन, धर्म पनि नजिकबाट हेर्नु भएको छ।
हजुर हजुर हजुर।
पशुपतिको कुरा गर्दा माधव पराजुलीलाई कटाइयो भने पनि अलि अधुरो हुन्छ।
अब त्यसो भन्दा पनि म माधव पराजुली भन्दा पनि समग्र समाजलाई समेट्ने नागरिकको त्यहाँ अहम भूमिका हुन्छ। त्यस्ता माधव पराजुलीहरू कट्नुहुन्न भन्ने मेरो बुझाइ छ।
एकदमै तपाईँ धार्मिक कुरा पनि ज्ञान हुन्छ होइन, तपाईँको पृष्ठभूमि त अझ रेड क्रस पनि हो होइन।
हजुर हजुर
रेड क्रस भन्ने बित्तिकै पशुपतिमा तपाईँहरूको यावत लामो समयदेखि गतिविधि गरिरहनु भएको छ।
हजुर हजुर
पशुपतिलाई त नजिकबाट हेर्नु भएको छ है।
हजुर
अहिले पशुपतिमा कथा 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 भनेका छन् होइन, गत सालकै ठुला व्यापारीहरूको पनि त्यतैतिर जमघट छ क्यारे, के बारे छ यो?
हजुर। सबैभन्दा पहिला पशुपति एउटा धार्मिक क्षेत्र, धार्मिक क्षेत्रलाई व्यापारी थलो बनाउँदै अगाडि बढिएको जस्तो भान भइरहेको छ। हामी नजिकबाट निहाल्दैछौँ। हरेक पटक त्यहाँ कथा वाचन हुन्छ, घाटा हुन्छ, सबै भक्तजनहरूको चाहिँ आर्थिक सङ्कलन हुन्छ। त्यो त एउटा मन्दिरमा आइसकेपछि एउटा कथा वाचन भएको ठाउँमा गएर केही द्रव्य दिउँ, केही पुण्य काम गरौँ भन्ने एउटा उद्देश्यका साथ भक्तजनहरूले त दान भेटी चढाउनुहुन्छ नि त, त्यो भेटी दुरुपयोग भयो कि सदुपयोग भयो सम्बन्धित निकायले अहिलेसम्म चासो दिएन या त दिन चाहेन, या त्यो जसले चाहिँ त्यहाँ कोटी होम होस् या त यज्ञ होस्, महायज्ञ होस् या त कुनै प्रवचन होस् लगाइएर त्यसलाई बाँडफाँडको हिसाबले भागबन्डामा चलिरहेको छ या त निगरानी गर्न चाहिरहेको छैन।
जस्तो यतिखेर मैले अलिकति बिचमा रोकेँ यहाँलाई, जस्तो कथा भयो होइन, पोहोर त कोटी होम भनेपछि अरू लाखौँ लाख भक्तजनहरूले आस्था पनि प्रकट गर्नुभयो होइन, उनै पक्षीहरूले फेरि देशको अरू भागमा पनि गएर कथा लाउनु भयो होइन, कोटी होम नै गर्नुभयो उहाँहरूले होइन, करोडौँ करोड रुपियाँ पैसा उठ्यो।
हजुर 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 हजुर
आर्थिक मन्दीको युग धरातलमा करोडौँ पैसा उठ्दा पनि नाफा त देखिएन होइन, लाखौँ लाख रुपियाँ घाटा देखाइयो।
उहाँहरू त घाटामा।
अब पछिल्लो चरणको कोटी होममा त अझ उहाँहरू भन्नुहुन्छ करोडौँ घाटा भयो हाम्रो, हुन्छ कसरी?
एउटा तपाईँहरू जो धार्मिक आस्थाका साथ कोटी होम हो या त श्रीमद् भागवत महात्म्य अरू अन्य कुनै महात्म्य लगाउँदाखेरि पनि लाग्ने खर्चको यदाकदा मोटामोटी हिसाब तपाईँ हामीलाई जगजाहेरै छ, यति खर्च हुन्छ यति आम्दानी हुन्छ भन्ने सम्मको कुरा रह्यो। उद्देश्य त्योभन्दा बढी कसैलाई देखाइएर, कसैलाई पात्र बनाइएर, कसैलाई चाहिँ त्यहाँ हतियार प्रयोग गरेर के व्यक्ति हतियार हुन्छ कि संस्था हतियार हुन्छ कि बनाएर उठाउने सङ्कलनका चाहिँ क्रियाकलापहरू एउटा भेटिन्छ। अन्यथा 20-25वटा श्रीमद् भागवत त्यसको चाहिँ व्यवस्थापन समितिमा रहेर त्यसको सुरक्षा तथा चाहिँ अतिथि सत्कारको चाहिँ जिम्मेवारी लिएर 8-10 हजुर म उपाध्यक्ष हजुर धेरै अगाडि
यहाँ त विश्व हिन्दू महासङ्घको त अब राष्ट्रिय रूपमा त यहाँ उपाध्यक्ष होइन, एउटा भइसक्नु भएको व्यक्ति होइन। विश्व हिन्दू महासङ्घले यो धरातलमा आज 2037 साल यता आएर विश्व हिन्दू महासङ्घले पहिलो पटक उसको आफ्नो भातृ सङ्गठन एक्टिभ भएर अब होइन पोखरीको डिलमा बसेर हुँदैन, फोहोर छ फोहोर छ भनेर भएन, पोखरीमै गएर हेर्नुपर्छ के रहेछ त खास गरी भनेर यी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति जो तपाईँ पनि आबद्ध हुनुहुन्छ, तपाईँहरूकै एउटा थलो विश्व हिन्दू महासङ्घभित्रकै एउटा अङ्ग, जसले चाहिँ अब पोखरीको डिलबाट भन्दा पनि पोखरीमै गएर यो के रहेछ, कहाँनिर धमलिएको रहेछ, यो धमलिनु कारण चाहिँ के रहेछ भनेर खोज्दैछ।
हजुर एकदम हजुर हजुर हजुर
यो कारक तत्त्व तपाईँले भने जस्तै कतै फोहोर छ फोहोर छ भनिरहँदा होइन, करोडौँ करोड रुपियाँ पैसा उठेर घाटा देखाइरहँदा के रहेछ त भन्ने कुरा खोज्दै हुनुहुन्छ तपाईँहरू।
यस्तो हामी चाहिँ नजिकबाट के निहालिरहेका छौँ भने कसैले सुकिला मुकिला भएर हिँड्नलाई खाँचो पनि भएको छैन, गतिलो खालको गाडी चढ्न खाँचो पनि भएको छैन, 10-20 जनालाई चाहिँ लिएर आएर ऐस आरामको सुविधा दिनलाई पनि खाँचो भएको छैन।
हो
तर नागरिकलाई देखिने बेलामा सबैका घाटा मात्रै देखिएका छन्।
हो।
यसभित्र विकृति विसङ्गति छ भन्ने आधार त ती प्रष्ट भइसक्यो। अब सम्बन्धित निकायले निगरानी गरेन भने हामी पूर्व पदमा रहेका सङ्घ संस्थाहरूबाट या त अहिले वर्तमान भइरहेका सङ्घ संस्थाबाट यसको विषयमा चाहिँ आवाज उठाउन र खबरदारी गर्न बाध्यकारी अवस्था आइसक्यो र हामी अब पछि पर्दैनौँ।
जस्तो भक्तजनले आजबाट, आज साउनको महिनाको 1 गते होइन, तपाईँहरू संलग्न भएको तपाईँहरूकै भातृ संस्था विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले लगायतको अरू पनि संस्थाहरू जोडिनु भएको छ, जहाँ बिहान 7 बजी तक कलश यात्राको तय नै भइसकेको छ।
हजुर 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 हजुर
अनेक दान एक समान होइन, चाहे दब्बे लिएर जाऊ चाहे लिँदै नलिकन जानुभयो भने हैसियत बराबर, अथवा लाखौँ रुपियाँ दान गर्नुभयो भने हैसियत बराबर।
एकदम
कसैलाई मञ्चमा बोलाएर दुबोको माला अनि राम्रो फ्रेमको सम्मान पक्कै हुँदैन।
सबैभन्दा पहिला शास्त्रले भनेको छ, जब जब कलीमा विकृतिले व्याप्त हुन्छ तब तब चाहिँ धार्मिक अनुष्ठानका नाममा या त विभिन्न गतिविधि देखाउँदै धर्म बेचिन्छ भने यहाँ चाहिँ धर्मलाई प्रयोग गरेर आफ्नो अस्तित्व बेच्ने कर्म भइरहेको छ। यसलाई रोक्नको लागि तपाईँहरू जस्ता सक्रिय युवाहरूले जुन अभियान सुरु गर्नुभयो, उपस्थिति हुँदा सबैलाई समान जुन एउटै शब्द छ नि त्यही काफी छ। किनभने कसैलाई दुबोको माला, कसैलाई गतिलो सम्मान, कसैलाई चाहिँ गतिलो प्रमाणपत्र होइन। द्रव्य देऊ नदेऊ, फुल चढाऊ या त मन चढाऊ, तर पनि अनुष्ठानमा एकचोटि उपस्थित हौ, कम्तीमा भागवत एकचोटि श्रवण गरेर जाऊ।
पशुपतिनाथको इतिहासमा, पशुपतिमा यहाँको जीवनमा त सयौं सयौं भागवत सुन्नुभयो होला, सयौं शिवपुराणहरू सुन्नुभयो, अरू भागवत कथाहरू पनि सुन्नुभयो, तर पहिलो पटक पशुपति के हो, पशुपतिको महिमा के छ, पशुपति कस्तो हो, पशुपतिका पशुका पतिको अर्थ के हो, पशुपति कसरी भेटिए, पशुपतिका उत्पत्ति कसरी भयो, हैन, अथवा गाईले भेटाइन् अथवा ग्वालाहरूले चरणको बेलामा भेटाए, के हो त यथार्थ चाहिँ के हो, त्यसको बारेमा श्री पशुपतिनाथ महात्म्य पहिलो पटक लाग्दैछ, हैन।
हजुर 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 हजुर
त्यो पनि हिम्मत खण्ड। धेरै हाम्रा कथा पुराणहरू हाम्रो छिमेकी देशका प्रेसहरूमा छापिए होलान्, तर हाम्रा वास्तविक हाम्रो केही कथाहरू छापिएन, जहाँ हिम्मत खण्ड छापिएन, जहाँ श्री पशुपतिनाथ महापुराणको बारेमा पनि वर्णन भएन।
हजुर
आज त्यही चिज खोतलेर युवाहरूले श्री पशुपतिनाथ महात्म्य कथा भनेर आज साउन 1 गतेबाट लाउँदै हुनुहुन्छ, इतिहासमै पहिलो पटक, होइन। तपाईँले जमर्को गर्नुभएको छ, यही धरतीबाट मती खोज्दै हुनुहुन्छ, होइन?
उत्पाद। सबैभन्दा पहिला त के हो भने जहाँ जुन चिज जन्मिन्छ नि त्यसलाई स्थान दिएन भने त्यसको कुनै औचित्य रहँदैन। कहिलेकाहीँ अलिकति चित्त दुखाउँदै म पनि काभ्रेबाट काठमाडौँ आएको मान्छे हुँ। मेरो 40 वर्ष पशुपति आसपासमा बितिरहेको छ। जहाँसम्म पशुपतिको विकृति विसङ्गति बाहिरबाट निहाल्दाखेरि भन्दा पनि नजिकै बसेर हेर्दाखेरि यति विकृति विसङ्गति बढ्दै गएको छ, न त विकास कोषले त्यसलाई नियन्त्रण गर्न सकेको पाइन्छ, न यो पञ्चाङ्ग निर्णायक समिति लगायतका संस्थाहरू जो हिन्दू धर्मसँग जोडिएका सम्बन्धित संस्थाहरूले त्यहाँ चाहिँ अलिकति चासो दिएको पाइन्छ। जो पशुपतिलाई नै जोगाउनु हाम्रो धर्म संस्कार र संस्कृति जोगिने मूल थलो जस्तो लाग्छ मलाई। र यसलाई जोगाउनको लागि र यो धर्म संस्कार र संस्कृति के हो भनेर यसको पहिचान जो तपाईँले हिम्मत खण्ड र चाहिँ नेपाल महात्म्य दुईटैका कुराहरूलाई चाहिँ जोडेर पशुपति जन्मिनु यहाँ कसरी चाहिँ उत्पत्ति हुनुको विषयमा चाहिँ आजबाट हुने कथामा आउँदैछ र सुन्न पाइँदैछ र सुनाउन सकिने भइयो भन्दा अझ खुसी लाग्ने कुरो चाहिँ के हो भने पशुपति प्रवेश गर्दाखेरि, पशुपतिको दर्शन गर्दाखेरि कहाँबाट पसेर कहाँबाट दर्शन गर्ने भन्ने विषय अहिलेसम्म आम नागरिकलाई जानकारी छैन र त्यो कसैले त्यसलाई जानकारी गराउन पनि चाहँदैन।
हो।
यसको मतलब के?
जस्तो अहिले पशुपतिनाथकै मन्दिर प्रवेश छ, द्वारहरूको विवाद छ, ढोका कुन ढोका प्रयोग गरेर जान सकिन्छ, कुन दोषले वास्तु दोष हुन्छ, होइन?
हजुर हजुर
हामीले हिजो मैले पाएँ, हिजो म साँझ रातिसम्म पनि त्यहाँ थिएँ, उहाँहरूको आयोजकहरूको तयारी हेरिरहेको छ, वास्तु दोष कतै छ कि, कतै आउने भक्तजनलाई वास्तु दोष पनि लाग्छ कि, भक्तजन दर्शन गर्न आउँदै हुनुहुन्छ कतै वास्तु दोष बोकेर जानुपर्छ कि भनेर त्यसका वास्तु निवारणका कुराहरू पनि सुरु भएको छ। आज भुवनेश्वरीमा हुने कार्यक्रममा वास्तु निवारणको ढङ्गले गेट तयार गरिँदैछ, त्यो वास्तु दोष नलागोस्, होइन। कम्तीमा भक्ति भाव चढाउन आउँदाखेरि म भित्रको अहङ्कार चढाउन, म भित्र भएको तिरस्कृत चढाउन, म भित्र भएको घमण्डपन चढाउन, म भित्र भएका यावत खराब चिजहरू चढाउन आउनेको लागि मात्र भगवानको कथा सुन्न आउने हो।
एकदम।
अब म चाहिँ फलानु यति लाख रुपियाँ चन्दा दिन पाएँ भने मञ्चमा जान्छु भनेर कोहीले अहमता देखाउनु पनि बेकार छ। उनी ईश्वरका अगाडि कसै पनि समान हुन्, बराबर, होइन?
सबैभन्दा पहिला श्रीमद् भागवत हो, नेपाल महात्म्य होस् या त हिम्मत खण्ड होस् या त कुनै पनि कथा आज हामी आजबाट सुरु हुने कथामा प्रवेश गर्छौँ भने मेरो बित्तो, मेरो गल्दो, मेरो अति आवश्यक, मेरो यति चाहिँ इमर्जेन्सी होइन कि म सबै कुरा त्यागेर म मेरो नै नरहेर म मात्र त्यो कथाको एउटा
उनी भगवानको पाउमा।
बस बसेर एउटा चाहिँ शब्द मात्रै राम्रोसँग मस्तिष्कमा प्रवेश गराएर म घर फर्केँ भने त्योभन्दा पवित्र केही हुँदैन। त्यहाँ भाव चढाउने हो, द्रव्य होइन। त्यहाँ मन चढाउने हो, त्यहाँ चाहिँ अहमकार होइन। त्यस कारणले हजुर
तर यति भनिरहँदा करोडौँ करोड रुपियाँ सकियो भन्ने पक्षहरूले त फेरि चित्त दुखाउनु होला होइन। अब एउटा कुरा मैले अलिकति नबुझिरहेको, किनभने कथाको लागि यही वेदव्यासले 18 पुराणको रचना गर्नुभयो, यही भूमि, यही मातृभूमि, हाम्रै भूमिमा होइन, यही हिमोत्खण्डभित्रकोमा यही भित्रबाट 18 पुराणको रचना भयो।
हजुर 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 हजुर
अनि यही भित्र होइन देवी सरस्वती जस्ताको बास रह्यो होइन।
एकदमै हजुर
कथा पुराणका पोख्त व्यक्तिहरू पनि यही हुनुभयो।
हजुर
छन्द शैलीमा भानुभक्तले रचे होलान् होइन।
हजुर हजुर
हामीले विचार गर्छौँ यहाँ हरेक किसिमका लेखनाथ पौडेल जस्ता व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, जसले साहित्यिक दुनियाँमा एउटा अब्बल स्थान राख्नुभएको थियो भने कथा पुराणमा पनि उहाँहरूको भूमिका सामान्य थिएन होइन।
थिएन। हजुर हजुर।
हामीले बेनी माधव जस्ता मान्छे सम्झिन्छौँ, चिन्छौँ हामीले होइन। यस्ता व्यक्तित्वको यो धरती, यो आमाभित्र मणिहरू छ। मैले फलानु ठाउँबाट फलानु कथावाचक बोलाउँदैछु, फलानु नेपाली मुलुकलाई फलानुलाई बोलाउँदैछु, लाखौँ लाख लठेतहरू लगाएर अगाडि पछाडि बोलाएर त्यो कथा भन्ने बेला हो या हामी कहाँ भएको द्रव्यलाई जुन जति छ, जति श्रद्धाले चढाइएको छ त्यसलाई आएको रकमलाई समुचित रूपमा कमभन्दा कम खर्च गरेर त्यसलाई उद्देश्य के बोकेर आएका छन्, उद्देश्य बोक्नेहरूले बोकेका होलान्, त्यसमा सही सदुपयोग हुनुपर्ने वा मैले फलानामा यति करोड रुपियाँ सकियो, फलानामा यति करोड सकियो भनिरहँदा सधैँ यस्तो व्यापारले धर्म जोगिन्छ या जोगिँदैन?
सबैभन्दा पहिला अहिले धार्मिक आस्थामाथि चारतिरबाट चाहिँ प्रहार भइरहेको बेला यसलाई जोगाउनको लागि सबैभन्दा द्रव्य दान गराएर होइन, विचारको चाहिँ छ नि वचन पढाएर चाहिँ मान्छेलाई स्थिर बनाउन सकिन्छ, धर्मलाई रक्षा गर्न सकिन्छ, जोगाउन सकिन्छ। हरेक ठाउँमा पैसामा कन्भर्ट गर्न थालियो भने धर्म संस्कार र संस्कृति अझ लोप हुँदै जान्छ। त्यस कारणले हिजो हाम्रो पिता पुर्खाले जोगाइदिएको धर्म संस्कार र संस्कृतिलाई अहिले यो व्यापारीकरण गर्दै द्रव्यमा लगेर भागबन्डामा राजनीतिक जस्तो पारामा चाहिँ यो धर्म संस्कार र संस्कृति सिद्ध्याउने काम नगरौँ। यो पैसा सङ्कलन गरेर कसैले कसैको ठेक्का लिनु पर्दैन। सोझा सोझा जो धर्ममाथि आस्था भएका आमा बुवालाई चाहिँ अगाडि एउटा नाटकीय ढङ्गले एउटा पात्र बनाएर द्रव्य सङ्कलन गरेर कसैले चिल्ला गाडी र महँगो महँगो पाइजामा लगाएर द्रव्य सकाउँदैमा ठुलो धार्मिक आस्था जोग्यो भनेर चाहिँ यो परिकल्पना गर्नु भनेको चाहिँ धर्ममाथिको व्यापार हो, त्यसबाट सम्भव छैन।
हो, मोहडा नबनाऊ। होइन, धर्म, संस्कृति, संस्कार र परम्परा, मेरो रीतिरिवाज होइन, यी सबै चिज यावत हाम्रो जीवन्त हो।
एकदम
तर जीवन्त भनिरहँदा धर्मको नाममा व्यापार हुनु कदापि किमार्थ सही हुन सक्दैन होइन।
हुँदैन, सक्दैन।
किनकि धर्मलाई व्यापार गर्ने उद्देश्यका साथ आइरहेका व्यापारीहरू जोगिनुपर्छ। आज राज्यमा 3 तहको सरकार छ, यो संविधान त व्यवस्था भएको व्यवस्था होइन। 3 तहको सरकारले पक्कै बजेटको व्यवस्थापन भएको छ, बाटो बनाउन, कलेज बनाउन, अरू चिजहरू बनाउन भन्दै अथवा फलानु आश्रम चलाउनको लागि मैले अक्षय कोष बनाउन लागेको छु भनेर भनिरहँदा अक्षय कोष बन्छ वा एकचोटि शिलान्यास गरेकै भरमा, देखाएकै भरमा हामी जस्ता अनेकौँ लाखौँ लाख भक्तजनको आस्था चाहिँ ओहो फलानले यसो गरेको रहेछ नि भनेर ठगिरहनु पर्ने हो, के लाग्छ?
सबैभन्दा पहिला कसैले आश्रम चलाओस्, उसको विवेक र बुद्धिले चलायो, तर जनतालाई ठगेर होइन। जनतालाई एउटा कोटिहोमको नाममा, एउटा सप्ताहको नाममा, एउटा चाहिँ महात्म्यको नाममा कुनै पनि अनुष्ठान देखाएर द्रव्य सङ्कलन गरेर उहाँका नातागोता इष्टमित्र चाहिँ कार्यकर्ता पालेर त्यहाँ घाटा हुन्छ भने किन गर्नु पर्यो? अनि अर्को राज्य जिम्मेवार छ, मान्छे लिएर गएर राज्यको ढोका लगेर खडा गरिदिनुहोस् न, बाटाबाट उठाएर लिएर गएर चाहिँ हस्पिटलमा लगेर छोडिदिनुहोस् न, राज्यले कहाँ व्यवस्था गर्नुपर्छ, राज्यको जिम्मेवारी हो।
ए बाटोमा मान्छे खोजेर पनि हिँड्नु भएको छ त।
तर
मानव सेवा भन्ने एउटा हेटौँडामा हेडक्वार्टरमा हेर्नुहोस् त, उहाँले गर्नु भएको छैन भने।
म त्यही कुरा बुझाउँदैछु। जतिखेर 56 सालमा सिबिनसँग मिलेर हामीले बाटाका मान्छे सबै बटुलेर सिबिन कहाँ पुर्याइदिन्थ्यौँ कि कति सिबिनमै बस्थे, कति नसकेका फर्केर फेरि बाटोमा आउँथे कि।
हजुर।
त्यहाँ टिक्न सक्दैन नि, बाटामा रमाएका मान्छेहरू त भित्र बस्न सकिँदैन, त्यहाँ त घेराभित्र हुन्छ।
भनेपछि गौरी प्रधान सम्झिँदै हुनुहुन्छ।
बस गरेका हो नि त, हामीले पनि धेरै गरेका छौँ त हाम्रो पालामा पनि।
ए अँ
खोइ हामीले द्रव्य सङ्कलन गरेनौँ र हामी द्रव्य सङ्कलनको जहिले पनि विरोधी। यदि तपाईँले लगाउँदै गर्नुभएको नेपाल महात्म्यमा पनि पैसालाई नै जोड दिएर पैसालाई नै सङ्कलन गर्ने उद्देश्यका साथ गर्नुभयो भने म तपाईँहरूको युवा सङ्घलाई पनि गाली गर्छु, त्यो गलत काम गरियो भन्छु।
हो हो, गलत हो एकदम एकदम। नारै छ त, अनेक दान एक समान।
बस
कथा र पुराणमा दान दिने मनले आउने होइन, मलाई दब्बे नै मेरो अहमता बोकेर आउने होइन, भाव बोकेर आउनुहोस्।
होइन, आउने होइन हो त्यो
तपाईँले त्यहाँ गएर श्रद्धाले कति सक्नुहुन्छ, तपाईँको श्रद्धाको कुरा होला, तपाईँ जति सक्नुहुन्छ तपाईँको भावसँगै तपाईँले पक्कै त्यो समर्पण गर्ने त्यो तपाईँको बाटो हो।
बस एकदम
तर म आज त्यहाँ लाख रुपियाँ दिएर बाजा बजाएर घरैसम्म जान्छु भन्नुभयो भने त्यो गलत बाटोसम्म हुन्छ।
हो। त्यही मैले भन्न चाहेँ, सबै पशुपतिमा आउनुहुने आम भक्तजन एक महिनासम्म साउन मास मान्नको लागि पशुपति आउँदा सबैलाई पशुपतिमा द्रव्य सङ्कलन गर्नुपर्छ। जाउँ भने हेर्नुहोस्, जाउँ भने पैसा छैन, नजाउँ भने पाँच पाँचवटा ठाउँमा सत्ता लगाएको छ, प्रवचन गरिएको छ, त्यहाँ महात्म्य छ।
हेर कत्रो आफत हो।
हेर्नुहोस्, अब 5 ठाउँमा लगाएर 5 ठाउँमा बुझाउनु पर्यो भने त्यो एकजना बुढा बा बुढी आमा या त कोही भक्तसँग, धार्मिक आस्था भएका भक्तसँग 5वटा 100 रुपियाँ गोजीमा नहोला, पाँचै ठाउँमा प्रस्ताव एक एक सय दिने, 5वटा 100 रुपियाँ दिनुपर्छ। हेर्नुहोस् त, कसैले थापिदिएको पसलले पशुपतिलाई पनि असर पऱ्यो कि परेन?
जस्तो पशुपति क्षेत्रको भुवनेश्वरी नाछल चोक अर्थात् शङ्कराचार्य मठसँगै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायतका विभिन्न संस्थाहरूले एकसाथ अनेक दान एक समान होइन, आजबाट श्री पशुपतिनाथ महात्म्य कथाको साथमा शिवपुराण, देवी भागवत, श्रीमद् भागवत महापुराण, यसै गरी त्यहाँ नेपाल महात्म्य कथा, श्री रामचरित्र कथा, श्री राम कथा देशकै चर्चित व्यक्तित्वहरूले एकसाथ आउँदै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब देशका सुदूरपश्चिमीले भाषामा पनि पहिलोपटक भागवत हुँदैछ त्यहाँ, जसलाई स्वामी हरिशरण श्री महाराज श्रीले वाचन गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
विश्वकै कान्छी कथावाचिका दीपसना सापकोटा जो 9 वर्षकी बालिका हुनुहुन्छ, उहाँले कथाभित्र पनि विज्ञान छ, कथाभित्र पनि सबैको आस्था छ भनेर एउटा विवेचना गर्दै हुनुहुन्छ। 15 वर्षीय अभियान देवी श्रीले त गीताको एक एक फेरिस्त बारेमा व्याख्या गर्दै हुनुहुन्छ। श्री 108 साध्वी नेपालको प्रथम कथावाचिका तारा घिमिरेजीले पनि श्रीमद् भागवत महापुराण गर्दै हुनुहुन्छ। त्यसै गरी पण्डित नेत्रप्रसाद पराजुलीजीले शिव महापुराण गर्दै हुनुहुन्छ। त्यसै गरी सुनिता देवी माताश्रीले श्रीमद् भागवत महापुराण गर्छ। लोकदोरीको दुनियाँबाट अब्बल साबित भएर श्रीमद् भागवतमा प्रवेश गर्नुभएकी छेत्रीकी छोरी होइन, जो बबिता बानिया जेरी भनिन्थ्यो भने अहिले उहाँ आध्यात्मिक हुनुहुन्छ, उहाँको अध्यात्म जो जोड छ योग माया सखी जेरीजीले पनि त्यहाँ श्री राम कथा गर्दै हुनुहुन्छ। त्यो पनि 15 दिनको अवधि लामो समयसम्म उहाँको प्रवचन हुनेछ। त्यसबाहेक एसियाले नै चिनेका अर्का पोख्त व्यक्ति हुनुहुन्छ विष्णु प्रसाद गेवाली, उहाँले गर्दै हुनुहुन्छ त्यहाँ फेरि शिव महापुराण। युवा पण्डित हुनुहुन्छ टीका सुवेदीजी, जसले गर्दै हुनुहुन्छ नेपाल महात्म्य र पशुपति महात्म्यको बारेको व्याख्या होइन। भनेपछि सबै गुरुहरू त्यसबाहेक रामचरित्र गाथा पनि गाइँदैछ। हाम्रो घरभित्र किन कलह हुन्छ, हामी बिचमा के विवाद हुन्छ, यो विषयलाई पनि कथा वाचनको माध्यममा प्रस्तुत हुन्छ केदारनाथ देवकोटा, जो पोख्त हुनुहुन्छ स्वामी कमलनाचार्यजी महाराजका अत्यन्त प्रिय पात्र होइन। मैले अघि गरेँ स्वामी जस्तो मैले अघि निवेदन गरेँ हरिशरण श्री महाराज, जो नेपालका ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण महाराजका प्रिय पात्र र उहाँका विशेष व्यक्तित्व र महाकालीमा नेपाल आमाको मूर्ति बनिरहेको छ भम्किनी धाम। यही रत्नहरू सङ्कलन गरेर विश्व हिन्दू युवा सङ्घले आजदेखि कतै जानु पर्दैन है, कथा पुराण एउटै थलोमा छ, त्यहाँ आउँदा सबै चिज श्रवण गर्न पाइन्छ। 11 फिट अग्लो रुद्राक्षबाट शिवलिङ्ग बनेको छ, सँगै 1008 शालिग्राम भगवानको दर्शनको व्यवस्था मिलाएको छ। त्यहाँ तपाईँ आज तपाईँसँग केही छैन, त्यही त माटोबाट शिवलिङ्ग बनाउने व्यवस्था पनि मिलाएको छ।
तपाईँ त्यहाँ दर्शन गर्न आउँदै हुन्छ, जल छैन नि आज, मलाई कहाँबाट ल्याउने, के गरेर ल्याउने, कस्तो जल ल्याउने भनेर देश विदेशका 267 स्थानबाट सङ्कलन गरिएको जल निःशुल्क त्यही पाइन्छ। शिवलाई चढाउने व्यवस्था पनि मिलाएको छ, हैन? बेलपत्र निःशुल्क दिँदैछ, जल निःशुल्क दिँदैछ। अनि तपाईँले एकसाथ दर्शन गर्नको लागि सबै यावत तयारीहरू सम्पन्न गरेको छ। तपाईँ त्यति मात्र होइन, रुद्राक्षबाट शिवको मन्दिर पनि बनेको छ, भगवान पशुपतिनाथको मन्दिर पनि बनाइएको छ। यो दिव्य दिव्य ढङ्गले तयार भएको छ। वास्तु मैले अघि पनि निवेदन गरेँ, वास्तुशास्त्र पनि छ। त्यसैले गर्न खोजी गर्न सक्नुहुँदो रहेछ है। तपाईँहरू विश्व हिन्दू महासङ्घ नै नभएर पो यो व्यापारीहरू चलबलाएका रहेछन्। के लाग्छ माधव सर?
सबैभन्दा पहिला 62-63 को जनआन्दोलनपछि थोरै त्यहाँदेखि नै धर्ममाथि प्रहार हुँदै हुँदै अहिले विकृति विसङ्गतिलाई केही रोक्न अब चाहिँ सक्रिय ढङ्गले सबै ठाउँबाट एउटा हाम्रो कला संस्कार र संस्कृति, धर्म संस्कार र संस्कृति, हाम्रो चाहिँ भाइचारा सद्भाव र चाहिँ विकृति विसङ्गतिको अन्त्य र अरूलाई चाहिँ सदाचार समेट्दै अगाडि बढ्नको लागि एक किसिमको एउटा अभियानै जरुर भइसकेको अवस्थामा फेरि धर्म आस्था र संस्कारतिर मान्छे फेरि फर्केको अवस्था छ र यसलाई जोगाउन अब त अझ सजिलो होला कि अब सबैजना एकजुट हुँदै अगाडि बढिसकेको अवस्था छ भने जो अहिले पनि रहेको विकृति विसङ्गतिभित्र फुटको राजनीति गर्दै धर्मको नाम बेच्दै गर्नेहरूलाई एकपछि अर्को गर्दै पाखा लगाउनुपर्छ। यिनीहरूलाई पाखा लगाइएन भने संस्कार संस्कृति र धर्मका नाममा चाहिँ ठगी धन्दा चलिरहन्छ। यसलाई रोक्न सम्बन्धित निकायले र जो हाम्रो चाहिँ स्थानीय निकायले दुईटै पक्षले चाहिँ अलि बढी जोरदार ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो पशुपति भन्ने बित्तिकै जात्राको स्थान, पशुपति भन्ने बित्तिकै जात्रै जात्रा हुने आध्यात्मिक सांस्कृतिक धरोहरको एउटा भूमि।
हजुर हजुर
यही बिचमा साउनमा पनि ठुला ठुला जात्राहरू छन्। रोपाई जात्रा छ, होइन, गाई जात्रा पनि छ। तर यी सबै जात्राहरूको बिचबाट जात्रामा पनि त्यसको पनि संरक्षण गर्नुपर्छ युवा सङ्घले भनेर आवाज उठिरहेको छ। यो स्थानीयको जात्रा मात्र होइन है, यो देशकै धरोहरको जात्रा हो। आराध्य देव भगवान श्री पशुपतिनाथ विराजित रहेको पावन भूमिको जात्रा हो। हामीले यो जात्राको संरक्षण र सम्वर्धन पनि हुनुपर्छ भन्ने आवाज उठिरहेको छ। अब माधवजी अलिकति प्रसङ्ग बदलौँ, मैले अलिकति बदल्न चाहेँ।
हजुर हजुर हजुर
यहाँ राजनीतिक विश्लेषण पनि अलि चुस्त र दुरुस्त गर्नुहुन्छ।
हजुर। एउटा यो यस्तो भयो कि अहिलेको अवस्था चाहिँ के भयो भने सरकार नितान्त सत्ता आलिसानमा सीमित रह्यो।
सरकार त गनायो है,
सत्ता सञ्चालकहरूले आम नागरिक, देश, काल, परिस्थिति र जनताको पक्षको भावनात्मक सम्बन्ध जोडेर दुवैको मिलीभगत राम्रो सहमतिमा सरकार चल्नु पर्थ्यो, नागरिकले न्याय पाउनु पर्थ्यो, सरकार छ है भन्ने आभास पाउने एउटा वातावरण हुनुपर्थ्यो। त्यो नभएर अवस्था कस्तो भइदियो भने देश र जनतालाई दास बनाएर नातावाद र कृपावाद गर्दै आफ्नालाई काखा र अरूलाई पाखा गर्ने खालको चाहिँ एउटा नितान्तै सरकारले चाहिँ गलत ढङ्गले गलत विचारले चाहिँ देश अगाडि बढाउन खोजिएको कारणले हेर्नुहोस्, एक वर्ष पुरा पुगेर चाहिँ आज दोस्रो तेस्रो दिन भयो सरकारको। 365 दिनमा केही त्यस्ता ठोस उपलब्धिहरू भएनन् जो 365 दिनभित्र भएको ठोस उपलब्धिमा धरानी मेयरले बनाएको बेसार फ्याक्ट्रीमा चाहिँ मुद्दा हालियो। ठुलो उपलब्धि भनेको चाहिँ त्यो जरुर थियो त। स्थानीय स्तरमा एउटा काम गर्न पाउनुपर्छ।
किन दलहरूलाई गाह्रो हुन्छ नि सर, उहाँहरू दल खोलेर बस्नु भएको छ। उहाँहरूको त अब यो चाहिँ के भन्दा आर्यघाट पुग्दासम्म त्यो कात्रो लिँदासम्म पनि राज्यकै पैसा दोहन गर्नु छ क्या।
अब सब जलेको पैसा नतिर वर्षौँपछि जब सञ्चार माध्यममा आउँछ अनि तिनको बल्ल बिल भुक्तानी हुन्छ क्या।
हजुर।
त्यस कारणले अब कात्रो किन्दा पनि राज्यले किनिदिनु पर्छ भन्ने अवस्था नभएसम्म नछोड्ने राजनीतिहरूलाई हर्क साम्पाङ कहाँ पर्छ र सर? अनि कहाँ पर्छ बालेन शाह, कहाँ पर्छ गोपी हमाल क्या सर?
अब हेर्नुहोस् त बालेन, हेर्नुहोस् त बालेनले हामीले हाम्रो क्षेत्र सामान्यतया भन्यो भने हाम्रो क्षेत्र, म महानगरपालिकाको नागरिक भएर भन्दैछु, हाम्रो क्षेत्रमा दलका दलदलले लुटेर खाएको सम्पत्ति बालेनले खुरुखुरु भत्काइदिए, फिर्ता गरिदिए। अहिले खाली छ, लथालिङ्ग र भताभुङ्गमा खाली देखिन्छ नि त ठाउँहरू त। बल्ल त्यो भत्कियो, खुसी छ हामी चाहिँ, हाम्रो मन चाहिँ खुसी छ। तर के भन्छन् भने बालेनलाई निषेध कसरी गर्ने भनेर अहिले हेर्नुहोस् त कति लामो समय एमाले र काङ्ग्रेसका वडा अध्यक्षहरूले रोक्ने प्रयास गरे नि, तर घाटा त उनीहरूलाई नै हो, उनीहरूको वडा बनेन कसले घाटा बिहोर्नुपर्छ?
बजेट छैन।
बस अन्तिम त बालेनै चाहियो नि त। यदि बालेनलाई जुन स्पिडमा जान दिने हो भने महानगरपालिका बन्ने हो, महानगरपालिकाका नागरिकले न्याय पाउने हो,
किन यहाँ हेर्नुहोस् न, तपाईँ फल्चाहरू हेर्नुहोस्, आज काठमाडौँको हरेक ठाउँमा बसहरू रोक्ने स्ट्यान्डमा फल्चाहरू बनेका छन्।
बस बने।
मैले फल्चा भन्दा त्यो बस बिसौनीलाई भने, यो यहाँको स्थानीय भाषा पनि हो।
हजुर।
फल्चाहरू छन् आज होइन? आहा, कति कलात्मक फल्चाहरू छन्।
अझ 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 हामीले चाहिँ सबैतिर देश विदेश र हरेक जिल्ला 77 जिल्लाकाले बुझ्ने गरी भनौँ, बस बिसौनीमा भएको प्रतीक्षालय,
प्रतीक्षालय होइन, अथवा हाम्रो भाषामा अरू यहाँको भाषा फल्चा।
यहाँको भाषामा फल्चा,
अब जस्तो ती बनेका छन्।
हजुर,
अब यसो हेर्दै लाग्छ, यसो हामी देशको राजधानीको मुटु काठमाडौँमा गएर भृकुटी मण्डप पुग्नुभयो अथवा सुन्धारा पुग्नुभयो अथवा कोही पुग्नुभयो भने आहा कति राम्रो त्यहाँ चित्रहरू बनेका छन् होइन?
बन्दै गरेका
लाग्छ म कतै छिर्दैछु, छाती फुलाएर हिँड्न पाइन्छ। हामीले फोटोमा बाल्यकालमा देखेका फोटोहरूमा देख्थ्यौँ, ओहो यो असन बजार रे, यो भोटाइटीहरू किताबमा पढ्नु पर्थ्यो नि, देशकै ठुलो बजार असन भन्थ्यो।
हो।
अब त सबै ठाउँमा असन भए होइन, महाअसन भइसके। तर असन बजारमा जस्तो छाती फुलाएर हिँड्न पाइन्छ, बाटोमा कतै अवरोध छैन सर अब होइन?
तर के गर्ने, यहाँका नागरिकलाई पचेर भएन। राज्यले नागरिकलाई चाहिँ न्याय दिनुपर्ने ठाउँमा चाहिँ राज्यलाई चाहिँ नागरिकलाई निषेध गरेर राज्यले आफ्नो शक्ति वर्चस्व कायम गर्दै चाहिँ नि उल्टो बालेनलाई चाहिँ निषेध गर्न खोजिरहेछ।
होइन, निश्चितको राजनीति त गाह्रै होला, गाह्रै होला होइन?
तत्काल हो, त तत्कालै हो, होइन? अहिले त गर्लान्, तर नितान्त यो त तत्काल हो। तर पनि हामी आम नागरिकसम्म पुग्नुपर्ने र नागरिकसम्म पुर्याउनु पर्ने कुराहरू चाहिँ के हो भने अब नितान्त दलीय स्वार्थमा होइन, नागरिक स्वार्थको लागि चाहिँ लड्ने मान्छेको आवश्यक छ, नागरिकको हितको लागि चाहिँ नागरिकको आवश्यक छ, नेताको हितको लागि नागरिक आवश्यक छैन। त्यस कारणले हजुर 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 हजुर
जस्तो तपाईँले सरकारको उपलब्धि भएन भन्नुभयो होइन, तपाईँले अघि भन्दै हुन्थ्यो 365 काटेर 67 68 कति दिन भयो होइन, सरकारले त केही पनि गरेन भन्नुभयो होइन।
हजुर हजुर
भन्दा सरकारका मन्त्रीहरूका त टेप त धम्माधम बाहिरिन थाले, फेरि अर्का मन्त्रीको टेप फेरि बाहिर आइसक्यो होइन।
अहिले अर्को
फेरि भनेपछि भर्खरै एउटा मन्त्रीलाई पदमुक्त गर्नुभएको थियो क्यारे प्रधानमन्त्रीज्यूले, अर्कोको टेप पनि आयो, प्रधानमन्त्री त आपतमा पर्नुभयो नि।
हजुर
तपाईँले भने त उपलब्धि त भएछ त, धेरैवटा उपलब्धि।
यस्तो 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 देश दोहन गर्ने उपलब्धि चाहिँ देखिँदैछ। तपाईँले धार्मिक आस्थालाई एकचोटि फेरि त्यहाँनिर जोडौँ है त। जहाँ कलीले व्याप्त हुन्छ त्यहाँ पापको घडा ती तत्कालको तत्काल फुट्छ भनेको छ कि। अहिले पहिला हजुरबाउले गरेको सजाइको भागीदार नाति हुनुपर्थ्यो, कलीमा आफूले गरेर आफैले भोग्ने हो, आफूले देखाउने हो।
आजको भोलि, आजको भोलि एकदम
आजको भोलि एक वर्ष अगाडि नैतिकताको पाठ सिकाउँदै गर्ने रमेश लेखक अहिले नैतिक बन्धनमा, उनी त नैतिकै नभएर त बसेका हुन् नि, नैतिक बन्धनमा छन्,
ठिक छ, उहाँको नैतिकता जाप्ने यन्त्र हामीसँग छैन।
छैन, बसेका छन्।
हजुर,
अर्को तुरुन्त हामीले जति देश अरूले बनाएको छैन भनेर चाहिँ नि सुशासनको कुरा र चाहिँ नि विधि विधानका कुरा गर्नेले चाहिँ नि विधानै अर्को हालिदिनु भयो। उहाँलाई एक वर्ष लाग्यो त? लागेन। यही हो कली भनेको। अर्को भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुहुन्छ, होइन?
आफ्नै मन्त्री बनाउन आपत परिरहेको छ उहाँलाई।
आफ्नै मन्त्रीले चाहिँ नि भ्रष्टाचार गरेपछि उहाँ बैठक बोलाउनुहुन्छ, मुख नहेरिकन कसरी बैठक बोलाउनु होला? बैठकमा मुख त हेर्नु होला नि, कि उतापट्टि फर्केर बस म यो यो कुरा गर भनेर चाहिँ सिकाउनु भयो। कम्तीमा पनि तत्काल पद मात्रै छ नि च्युत गरेर कारबाहीको प्रक्रिया अगाडि बढाइदिया भए पनि भ्रष्टाचार गर्यो त उहाँले कारबाही त गर्नुभयो भन्ने ठाउँसम्म त रहन्थ्यो नि। राजीनामा दिएपछि भ्रष्टाचारको कारबाही हुनु पर्दैन अरे।
ए
बजारीकरण
छानबिन हुनु पर्दैन।
किन गर्नु?
हुन त मैले यति करोड रुपियाँ झ्वाम बनाएँ भनेर हुकार गर्ने नेताहरू पनि राजनीतिमा छन्
अझ उहाँ त गतिलोसँग जितेर आउनुभयो नि।
होइन, उहाँ अझै पनि हुकार गर्दै हुनुहुन्छ। भनेपछि तपाईँले यतिखेर नैतिकताको पाठ सिकाइरहँदा घन्टी घर पुग्नुभयो, सही पनि गर्नुभयो कि के हो?
यस्तो हो, मैले चाहिँ घन्टीघरमा सुरुकै दिन सबैजना साथीहरूले जाउँ भनेका थिए। मेरो विविध कारणले गर्दा पहिलो दिन चाहिँ म जान सकिनँ, तर म घन्टीघर जानको लागि केही दिन ढिला भए पनि जाँदाखेरि 20-50 जना साथीहरू उपस्थिति हुनुभयो। सबैभन्दा खुसी त्यहाँ भयो। र होइन, जान त म एक गाडी मात्र गएको हुँ।
ओहो, जमात लिएर जानुभयो। ए तपाईँ व्यवसाय पनि हुनुहुन्छ त, गाडीको व्यवसाय पनि गर्नुहुन्छ तपाईँहरू होइन?
मेरो चाहिँ गाडी हजुर इन्द्रेणी भुल्बु यातायात प्राली एउटा छ हजुर, माथि खत्रीपाखा मणिचु एक साख हजुर
गागल फेदी। ए ए भनेपछि यो काठमाडौँको दक्षिण, उत्तर दक्षिण, उत्तर पूर्व, हजुर
उत्तर पूर्व मणिचुरको फेदमा त्यहाँ चाहिँ इबी गाडी पठाइदिएको छु, कम्तीमा पनि त्यहाँ चल्दैछ हजुर।
चलाउँदै हुनुहुन्छ, व्यवसाय पनि हुनुहुन्छ। के रहेछ यो व्यवसाय गर्दै हुनुहुन्छ, समाजसेवा गर्दै हुनुहुन्छ, अनि अर्को सेक्युरिटी कम्पनीहरू चलाउँदै हुनुहुन्छ। माधव पराजुली के हो
सबैभन्दा पहिला माधव पराजुली नितान्त यो समाजलाई हरेक विकृति विसङ्गतिको विरुद्ध आवाज उठाउने पात्र हो।
पात्र?
मैले जुन दिन नेपाल रेडक्रसको सदस्यता लिँदै म त्यहाँको पदाधिकारी भएर जुन जुन अवस्थासम्म म बस्दाखेरि न त त्यहाँ एक रुपियाँ हिनामिना हुन दिएको छु, न त्यहाँ कुनै गलत विचारकालाई टिक्न दिएको छैन।
सर यतिखेर मैले अर्को एउटा मलाई मजा आएन कि अलिकति सोध्नै मन लाग्यो कि तपाईँकै सायद तपाईँ बिहान पुग्नुहुन्छ होला, अझ बिहान नपुगे साँझ पुग्नुहुन्छ साली नदी होइन, साँखु।
हजुर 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 भन्नुहोस् न। हजुर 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 एकदम एकदम
तर त्यहाँको पसलहरू, त्यहाँका यसो भक्तजनहरू अरू बेला पनि जानुहुन्छ। तपाईँहरू यो पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमा मात्र हेर्नुभयो भने त्यो अझ ओझेल पर्दै जान्छ।
हजुर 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 हजुर
त्यहाँ त अरू बेला पनि भक्तजन पुग्नुपर्छ नि होइन?
हजुर यस्तो
तर कहिले त्यहाँको व्यवस्थापन अनि त्यहाँका वरिपरिका पसलहरूमा गरिने जुन एक किसिमको बर्मलुट, तपाईँले खबरदारी कुरा गरिरहँदा त्यो चाहिँ गर्नु पर्दैन जस्तो लाग्यो?
हजुर हजुर त्यो म दुईवटा कुरा बताउन चाहेँ, त्यो साँखुलाई नै अहिले जोडेर चाहिँ क्लियर गर्न चाहेँ। नितान्त बजारी जुन बजार व्यवस्थापन गर्ने बेलामा माघ महात्म्य एक महिनाको मेलामा त्यहाँ तीन थरीको व्यवसाय हुन्छ। एउटा रेस्टुरेन्ट टाइपले अलिकति खर्च वर्च सहितको चाहिँ खानपिन सहितको व्यवस्थाले हुन्छ। एउटा नर्मली हिजो आज जसरी चलेको छ त्यो बेला पनि त्यसरी चलेको हुन्छ। अब त्यहाँ त बजारै बजार हुन्छ, पसलै पसल हुन्छ।
अहिले मैले सर त्यो बेलाको कुरा गरिनँ। अहिले तपाईँ आम भक्तजन भएर यसो मास्क लगाएर माधव पराजुली होइन के, तपाईँ साँखु जाने साली नदी अर्थात् माधव नारायणको मन्दिर तथा श्री स्वस्थानी माताको दर्शन गर्न जाँदै हुनुहुन्छ।
हजुर त्यहाँ हजुर हजुर
अनि यसो गएर साली नदीमा गएर जल चढाउने चाहना राखेर जानुभयो भने, एउटा होटेलमा छिर्नुभयो भने, चिया यता यस्तो यसो यता यता पालक पुलुक केही खानुभयो भने फर्कने बेला गोजी अलिकति रित्तिन्छ कि बलियो हुन्छ?
छैन छैन छैन। यो अहिले चाहिँ के हो भने त्यही त म दुईवटा तिनवटा पाराले भन्दै थिएँ, त्यसलाई बुझाउन खोजेको हुँ। अहिले जसरी हामी त्यहाँ 20 रुपियाँ कपमा चिया खान्छौँ, त्यो बेला पनि 20-25मै पाइन्छ।
तपाईँलाई होला सर।
त्यहाँ छन्, साइटहरूमा छन्, अहिले पनि छन्।
ए साइट भनेर लेखिदिनु पऱ्यो नि त 20 रुपियाँ पाइन्छ भनेर।
अब के हुन्छ भने व्यापार हरेक ठाउँमा मेलाको बेलामा त्यहाँ चाहिँ 2-3 थरीका पसलहरू चलिरहेका हुन्छन्। नितान्त ती होइन स्वीकार्छु।
भनेपछि अहिले स्वीकार्नुहुन्न तपाईँ?
मैले पनि गएर पसलमा चिया कति रुपियाँ पर्छ भनेर सोधेर खाएँ भने मैले 25 रुपियाँदेखि 30 रुपियाँमा पाएको हुन्छु।
मैले भन्दैछु सर, भक्तजनले फुल प्रसाद किन्न जान्छन् हो।
बस हजुर हजुर हजुर
फुल प्रसाद किन्दा अब हुन त यो कुरो आम रूपमा हामी अनुगमन पनि गर्नुपर्छ भन्छौँ।
हजुर हजुर
दक्षिणकालीमा एउटा सानो एउटा फुलको लिएर गइयो भने 500-700 रुपियाँ सामान्य हो। पशुपतिनाथमा 1200-1500 को त टोकरी भनिन्छ, भित्र खोजेर हेर्नु 300 को पनि हुँदैन। यो रोग हो, तर यसको अनुगमन हुनुपर्छ। अघि यहाँले भन्नुपर्छ अनुगमन गर्नुपर्छ। धर्ममाथिको व्यापारीहरू सानो रकमबाट ठुलै खेलमा फस्दैछन्।
अनि म त्यहाँ हजुर हजुर
मैले अहिले साखुलाई पनि यही जोडेँ, तपाईँले भन्नुभयो 20 रुपियाँको चिया अथवा के छ, 20 रुपियाँको चिया भन्दा त मलाई सम्झना आयो, म 15 वर्ष अगाडि पो रहेछु त है, ओहो म त आज त अलि पछाडि तपाईँले भने जस्तै हो कि भन्ने पनि लाग्यो।
होइन, मैले क्लियर गर्न चाहेँ, जस्तो साली नदी मात्रै होइन, हरेक धार्मिक स्थानहरूमा मेलाको बेला आइसकेपछि त्यसलाई एकको दुई बनाउने कामहरू हरेक ठाउँमा भएको पाइन्छ। त्यहाँको स्थानीय बजारलाई जानकारी पनि छैन, त्यहाँको स्थानीय बजारसँग समन्वय भएर पनि भएको हुँदैन। भित्रपट्टि पस्यो 20 रुपियाँमा चिया पाइन्छ, बाहिरपट्टि आयो 40 रुपियाँ तिरेको हुन्छ। अनि बजारमा सबै विज्ञापन हुन्छ के भने साँखुमा त लुट्नु लुट्यो, लुट्दाखेरि त यहाँबाट गएर त्यहाँ लगेर पसल राख्नेले लुटिरहेछ, साँखुकोले।
किन दिनुहुन्छ त, किन दिनुहुन्छ सर?
एकछिन म यसलाई क्लियर गर्न चाहेँ, म यहाँकोले गएर लुटिरहेछ, त्यहाँकोले ठाउँ मात्रै दिएको छ।
तर भाडा त लिनुहुन्छ होला नि सर,
अब रह्यो भाडामा ठाउँ लिएर उसले गरेको गलत,
लाखौँ रुपियाँ भाडा लिनुहुन्छ तपाईँहरू, हेर्नु त।
म यही कुरालाई अझ क्लियर गर्न चाहेँ। साँखुमा भइरहेको कुरालाई चाहिँ मैले 3 वर्ष 4 वर्षदेखि अलि बढी निहालेर हेरिरहेको छु भने अब नितान्तै एउटा अभियानसहित अब हुन सक्ने सम्भावित कति रोक्न सकिएला कति रोक्न नसकिएला त्यहाँको सम्बन्धित निकायसम्म र त्यहाँको स्थानीय जिम्मेवार पर्सनहरूसँग बसेर समन्वय गर्दै यो मिडिया मार्फत सबैलाई सचेत हुनको लागि आग्रह गर्दै एउटा अनुगमन व्यवस्थापन समितिको लागि चाहिँ पहल गर्छु भन्ने विचार गर्छन्,
हजुर हजुर। भनेपछि एउटा तीर्थस्थल चाहिँ अब अनुगमनको तहबाट चल्ने भयो।
चल्नुपर्छ भन्ने मेरो भनाइ छ।
तपाईँको जस्तो व्यावसायिक साझेदारी पनि त्यही नगरका प्रमुख हुनुहुन्थ्यो, पूर्व प्रमुखज्यू, अहिले तपाईँहरू साझेदारी हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँ आज पनि एउटा ठुलो दलको कार्यकर्ता हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
अहिले वर्तमान मेयर पनि तपाईँकै समकक्षी साथीहरू हुनुहुन्छ।
साथी हुनुहुन्छ। हजुर
भनेपछि आशा ल्याउँ 2082 को माघ महात्म्य मेलाको बेला अब ठगिनु पर्दैन।
हजुर। नितान्त त्यसरी ठगिनु भएका भक्तजनले सम्बन्धित पसल या त सम्बन्धित ठाउँमा उजुर गर्नुभयो भने पक्कै छानबिन हुन्छ।
एक कप चिया खान जाने मान्छे सर कसरी गिलास बोकेर नगरपालिका पुग्छ क्या सर?
होइन भन्न खोजेको होइन, त्यही त्यस्तो भन्दा पनि यस्तो हुन्छ, त्यहाँ एक कपै चियाको कुरोमा हामी नजाउँ। समग्रमा कोही कसैले 500-700 पर्यो एउटा सेल र चाहिँ एक प्लेट तरकारी खाएको भनेर चाहिँ उजुर गरिएको हुन्छ नि, त्यस्ता कुराहरू पक्कै रोकिन्छन्, रोक्नुपर्छ र त्यो विकृति विसङ्गतिलाई फस्टाउन दिनु हुँदैन। यो फस्टाउन दिनु भनेको त समग्र साँखुवासी नागरिकको अन्याय हो नि त।
उहाँमाथि अन्याय होइन, सिङ्गो देश तपाईँहरू त साँखुवासी त तपाईँले दब्बे आउँछ, पैसा तिर्ने त बाहिरका परे नि सर।
अन्याय होइन होइन, यस्तो अन्याय साँखुवासीलाई भयो किन साँखुवासीले त्यो पैसा लिएका हुँदैनन् त्यहाँ।
ए अरू अनि भाडा मलाई दिनुहुन्छ?
बस यस्तो हुन्छ, भाडामा जग्गा लगाउनु सीमित रकम हो कि, भाडामा जग्गा लगाउनु भनेको सीमित रकम हो, किनकि त्यहाँ 1 लाख 1.5 लाख 2 लाख भएको हुँदैन। समय सापेक्ष जुन भाडामा लगाइएको जग्गा भनेको सीमित चिज हो, तर त्योभन्दा बाहिर जसरी द्रव्यका कुराहरू आउँछ त्यो त बाहिरबाट गएन, नियन्त्रण गर्ने।
त्यसलाई नियन्त्रण गर्नुहुन्छ। हस्, अन्त्यमा छु, अन्त्यमा के भन्नुहुन्छ?
हजुर, सबैभन्दा पहिला देश विदेशमा रहनुहुने सम्पूर्ण यो मिडिया हेर्दै गर्नुहुने सबैलाई यो साउन महिना पशुपतिको उपस्थिति पशुपति बस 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 गर्दै चाहिँ त्यहाँको चाहिँ महात्म्य श्रवण गरौँ र सबैलाई साउन महिनाको शुभकामना।
भुवनेश्वरी जाम, अनेक दान एक समान, होइन? श्रवण गरौँ। हस्, यहाँलाई पनि शुभकामना।
हस्, नमस्कार।
दर्शकवृन्द, विशेष गरी आजका अतिथिको रूपमा हुनुहुन्थ्यो सामाजिक धार्मिक व्यक्तित्व अनि साँच्चै नै समाजलाई एकदम नजिकबाट निहाल्नुहुने व्यक्तित्व माधव पराजुजी। उहाँले भन्नुभयो यो साउनको आजदेखिको प्रारम्भ भएको साउन महिना, यसपालिको साउन श्री पशुपतिनाथ महात्म्य सुन्न पशुपति क्षेत्रको भुवनेश्वरी नासल चोक जाउँ, दब्बे र दानभन्दा भाव हेरौँ अनि मलाई के गर्दैछु, म के हुँ, अनेक दान एक समान भनेर उहाँले आह्वान पनि गर्नुभयो र सबैलाई चुलै निमन्त्रणा पनि दिनुभयो। पक्कै पनि तपाईँहरू पनि उपस्थित हुनुहोला र यो कार्यक्रमको आजको विशेष रूपमा आजको त्यो महात्म्यको कलश यात्रा अहिले बिहान 7 बजेबाट सुरु हुने आयोजकले जानकारी दिएको छ। तपाईँहरूको उपस्थिति प्रार्थनीय छ, निवेदनीय छ भन्दै आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो सुझाव र प्रतिक्रियाको आशा लिँदै आजको कार्यक्रमको बारेमा विशेष रूपमा हामीले कार्यक्रमलाई कसैलाई लक्षित होइन, हामीले हामीले धर्मभित्रको विकृति विसङ्गति अनि नेपालको राजनीतिसँग नजिकबाट निहाल्ने हाम्रो प्रयास मात्र हो। यो प्रयासमा तपाईँहरू पनि कोसेढुङ्गा साबित हुन सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रमबाट म सागर थापा र आजका अतिथि माधव पराजुली बिदा हुँदै भोलि बिहान यसै समयमा भेट्ने बाचत अहिलेका लागि भने कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
श्री पशुपतिको इतिहासमा पहिलो पटक ऐतिहासिक श्री पशुपतिनाथ महात्म्य 2082।
यही श्रावण 1 गतेदेखि 31 गतेसम्म पाशुपत क्षेत्र भुवनेश्वरमा।
अनेक दान एक समान भन्ने उद्देश्य सहित शिव महापुराण, श्रीमद् भागवत महापुराण, श्रीमद् देवी भागवत, श्री रामकथा सहित धार्मिक प्रवचन, भजन कीर्तन।
आयोजक विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, ऊँकार महाअभियान, नेपाल सनातन बोन झाँक्री संघ, करौली शङ्कर पूर्वज मुक्तिधाम नेपाल, विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय महिला समिति।
सहकार्य श्री हिन्दू प्रतिष्ठान नेपाल तथा श्री पशुपति सेवा विकास संस्था।